यहाँले अब चाहिँ मकै लगाइराख्नु भएको छ होइन? हिजोका दिनमा यस्तो बाँझो रहन्थ्यो जमिन, हेर्नुहोस् है, पुरै पुरै बाँझो थियो। यता पनि देखाइदिनुहोस् सर, यो यस्तो बाँझो जमिन जो हिउँदे बाली लिइसकेपछि यहाँ चाहिँ यो बाँझो रहने जमिनमा यस्तो हरियाली आएको छ। यो अहिले दिनको तापक्रम 42 डिग्री सेल्सियसको हाराहारीमा छ। यो हामी वैशाख महिनाको आज चाहिँ 16 गते, लगभग मध्य वैशाखमा छौँ र यो अवस्थामा प्रायः यो जमिनहरू खाली नै हुन्थ्यो है।
पुरो यस्तै हुन्थ्यो
अब यहाँहरूले चाहिँ यो मकै लगाउनमा के कुरा चाहिँ देख्नुभयो जुन मकैमा, र के कारणले चाहिँ तपाईँहरू यो यति धेरै मकै लगाउन आकर्षित हुनुभयो? आज नगरपालिकामा चाहिँ मकैको पकेट माग्यो।
अब यो देख्नुभन्दा पनि हामी किसानलाई कसरी हुन्छ, हामीले चाहिँ दुई बार लगाए पनि हाम्रो समय त्यही नै वेस्ट हो, तिन बार लगाए पनि हाम्रो समय त्यही नै लाग्ने हो, आखिरी 12 महिना 12 महिना जाने हो जसरी पनि। त्यस कारणले गर्दाखेरि एक त हामीले पेसागत रूपमा चाहिँ किसान भइसकेपछि किसानले चाहिँ किसान गरिसकेपछि त्योबाट चाहिँ आर्थिक लाभ कसरी बढीभन्दा बढी लिने भन्ने एउटा उद्देश्यले साथ अहिले चाहिँ मकैमा लागिसकेपछि मकैबाट चाहिँ बढी फाइदा हुने भएको कारणले गर्दाखेरि अहिले मकैको पकेट क्षेत्रमा हामी बढी आकर्षित भएको हो।
हजुर
अब यसमा चाहिँ कसरी भयो भनेपछि अब मकै यस्तो चिज पऱ्यो कि यो लाभदायक त लाभदायक, तर यसको डाँड दराकाण्डदेखि लिएर हरेक कुरा सबै सदुपयोग हुने भएको कारणले गर्दाखेरि बढी यो मकैमा फोकस।
हजुर हजुर
अब यो मकैमा तपाईँको के फाइदा हुन्छ भन्ने कुरामा चाहिँ जुन हामी लगाएका छौँ त्यसलाई त स्वतः थाहा नै छ, जुन लगाउनु भएको छैन उहाँहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने यसको चाहिँ यो हामी अब किसान भइसकेपछि हामी पशुपालन चाहिँ हामीसँग अवश्य हुन्छ।
हजुर
पशुपालनको लागि चाहिँ हामीलाई यो घाँसको लागि, हरियो घाँसको लागि चाहिँ एकदमै उपयोगी हुने भयो यसका पातहरू।
हजुर
त्यसमा तपाईँको यसको जुन घोगा लाग्छ, घोगा चाहिँ त्यसका प्वाखहरू पनि घाँसमै प्रयोग हुने भयो।
हजुर
त्यसपछि भित्र खोइला चाहिँ आगो बाल्नको लागि चाहिँ दाउराको रूपमा त्यो चाहिँ प्रयोग हुने भयो।
हजुर
त्यसपछि यसको डाँठहरू चाहिँ भोलि हामीले यो खुवाएर पनि सुकिसकेपछि बचेको डाँठ पनि फेरि आगो लगाए पनि आगोबाट त्यो कालो चाहिँ त्यो के भन्छ त्यसको चाहिँ हाम्रो एउटा बायोचारको चाहिँ मलको रूपमा त्यो पनि प्रयोग हुने हो भने चाहिँ कुनै किसिमबाट पनि यसको चाहिँ आम्दानीको रूपमा स्रोत बढाउनु भएको कारणले गर्दाखेरि जुनसुकै एङ्गलबाट पनि यो चाहिँ महत्त्वपूर्ण देखिन्छ।
बायोचार। अनि यहाँले पनि मकै लाउनु भएको छ है, यहाँको परिचय?
हजुर, मेरो रत्नबहादुर राई,
हजुर।
9 नम्बर 13। मकै खेती हामीले गर्नको उद्देश्य हामीलाई अब यो मकै लगाएर अब पशुलाई घाँस पनि हुने, दाना पनि नबिग्रिने, एक वर्षसम्म राख्दाखेरि पनि पशुलाई दाना खुवाउन पाइने, सबै थोक भए हुनाले हामीले अरू खेतीभन्दा मुङ र यसमा अलि राम्रो फाइदा देखेको कारणले गर्दाखेरि हामीले मकैमा ज्यादा कोसिस गर्नको कारण हामीलाई त्यही नै हो।
अनि हजुरकै फिल्डमा आएका छौँ होइन, यो गत साल त एकदमै थोरै जमिनमा लाउनु भएको थियो, अहिले यति धेरै क्षेत्रफल बढेछ, यो यति धेरै क्षेत्रफल के कारणले चाहिँ बढाउनु भयो त?
होइन, यति मकै बढाउनुको कारण हामीले निजी मोटर हाल्ने होइन।
हजुर,
अब मोटर हाल्ने चाहिँ अलिकता बढाउ भनेर भयो।
यो मोटर चाहिँ हजुरलाई आफ्नै पैसाले हाल्नुभयो अथवा कतैबाट चाहिँ तपाईँलाई सहयोग मिल्यो?
सहयोग हामीलाई कृषि कार्यालयबाट जिल्लाको
जिल्लाको एकीकृत कृषि पशुपन्छी विकास कार्यालयबाट सहयोग मिल्यो अनुदान।
सहयोग।
त्यसले गर्दा तपाईँहरूले चाहिँ निजी मोटर भएपछि जति बेला आफूलाई आवश्यक पर्छ पानी त्यो उपलब्ध भयो।
जति बेला आफ्नो चाहियो उति बेला हाल्न पायो।
हजुर,
मकैको लागि अब दाना पनि हुने भयो, यो घाँस पनि बोक पनि हुने भयो, हरियो भैँसीलाई घाँसपात पनि हुने भयो, यो सब कुरा फाइदा हुने भयो। त्यही भएर हामीले मकैलाई
के छ गत साल कति बनाउनु भएको थियो नि मकै?
गत सालमा त थिएन भन्छ राजा, 2 कट्टा जति थियो, त्यही पनि 6 कुइन्टल जति आइगयो।
ए, भनेपछि कसरी बेच्नु भएको थियो मूल्य?
त्यही बेला हामीले बेचेन, बाख्रा पाठालाई अलिअलि अनुसार घरकै प्रयोग गर्ने।
त्यो घरकै प्रयोजनको लागि। अब यहाँ अनुभवी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र बजारवासी भए पनि यहाँको जमिन यहाँ पनि छ र हिजोका दिनमा आजभन्दा 5-7 वर्ष अगाडिको कुरा सम्झिनुहोस् र अहिले के फरक देख्नुभयो हजुर यहाँ आइरहँदाखेरि? हिजो पनि अब यहाँ बसिरहनु थियो हजुरहरू 5 वर्ष अगाडि, त्यति बेलाको चाहिँ यो गर्मी सिजन र अहिलेको गर्मी सिजनमा के फरक देख्नुभयो? आफ्नो परिचय दिएर राखिदिनु होला।
मेरो नाम प्रेमबहादुर डाँगी। मेरो घर त यही गाउँ नम्बर 13 पर्ने हो, तर बजारमा सबै परिवार बजारमा बस्ने भए ड्युटी गर्छु।
हजुर।
र यो यस्तो छ, अब पहिला हामी सुरु आएको बेलाको कुरा गर्ने हो भने त पानी खान नपाउने ठाउँ हो यो, सिँचाइ त परै छोडौँ।
ए हजुर हजुर
एउटा प्रत्येक 10 घरको बिचमा एउटा धारा दिएको थियो, त्यो धारो बिग्रियो भनेपछि अर्को धारो खोज्न जानलाई आधा घन्टा लाग्थ्यो, त्यस्तो अवस्था।
बोरी छैन नि त।
कति सालको कुरा त्यो गर्नुभयो?
त्यो 2043 42मा हामी आयौँ।
हजुर
42देखि त्यो लगभग 50-55सम्म रह्यो।
हजुर
अनि पछि आफूले व्यक्तिगत धारा हानेपछि घर घरै हाने, घर घरै हानेपछि त्यही धाराबाट हामीले बिउ राख्ने पानी प्रयोग गऱ्यौँ, धानको बिउ।
हजुर हजुर
अनि धारा पेलेर त्यसैबाट बिउ राख्ने त्यो प्रक्रिया पुर्यायौँ।
हजुर
त्योदेखि पछाडि मोटर कतै कतै भए, 4 बिघाको बिचमा एउटा, अरे 8 बिघाको बिचमा एउटा भन्ने भयो पहिला, अनि 4 बिघाको बिचमा एउटा भन्ने भयो।
हजुर हजुर हजुर
त्यही गर्दा गर्दै अहिले गएर एउटा होमा एउटा भयो।
10 कट्ठामा एउटा।
र त्यहीले गर्दाखेरि के भयो भने मकै मात्रै नभएर अब हामीले मास यो सिजनमा मास लगाएन भने मासको दालै खान पाउँदैन, बर्खामा मास हुँदैन यहाँ। त्यो भएर के हाम्रोमा लगभग आधा मास छ, आधा मकै छ। अब अलिकति मकै यहाँ छ, अरू मकै पराटो छ, अनि मास छ। मास अलिकति पराटो पनि छ, यतारो पनि छ।
ल, अब जोस हिजोका दिनमा 42-43 सालमा 10 घर बराबर एउटा सिँचाइको
यता चाहिँ धेरै छ।
सिँचाइ होइन, खानेपानी
खानेपानीको धारा थियो। त्यसपछि 52-54 सालमा कुलोको यो विस्तार भएपछि अलिअलि कुलोले बर्खे धान हुन्थ्यो,
बर्खा हुन्थ्यो, तर यतिखेरको सिजनमा यहाँ कुलो आइपुग्दैन,
यतिखेर
थिएन।
धेरै लास्ट पर्यो।
भनेपछि यो एकदमै सुक्खा एरिया हो। तर अहिले यो जुन देखिसकेपछि यहाँलाई कस्तो लागिरहेछ
सुक्खा एरिया हो। अहिलेको अवस्था हेर्ने हो भने त जहाँ सिँचाइ छ त्यो ठाउँभन्दा पनि यहाँ राम्रो देखिन्छ।
है?
किन राम्रो देखिन्छ भने दुइटै कुराले राम्रो। एउटा त यो बस्ती विकास गर्नको लागि अन्तर्राष्ट्रिय कानुन अनुसारको बाटा फिल्ड सबै तयारी छ, त्यो ठाउँमा यति हरियाली छैन। हाम्रो यहाँ सुक्खा भए पनि बोरिङको कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा यो पानीकै कारणले नभए हो। पहिला पनि पानी भइदिया भए यहाँ मान्छे गर्न खालका हुन्, नगर्ने मध्ये पनि होइनन्।
हजुर हजुर
यहाँको मान्छे पहाडमा पनि 12 महिना सिँचाइ गरेर 12 महिना खेती गर्ने मध्ये हुन्। अहिले यो सिजनमा यो हरियाली पाउनु भने यो ठाउँको लागि बर्दिया जिल्लाभरिकै सुक्खा ठाउँ हो यो त।
हो।
यहाँ त धारो खानेपानीको धारो गार्ने हो भने 100 फुटभन्दा माथि त पानी आउन्न।
पहिला पानी आउँदैन थियो 100 फुटभन्दा।
त्यस्तो अवस्था छ भने, त्यस्तो
यो त धेरै
मोटर पहिला पहिला मोटर सफल नभएको ठाउँ हो नि तारताल मान्दाखेरि।
अवस्था हो भने त यो त बर्दियाभरिको सुक्खा हो।
भनेपछि अहिले बर्दिया जिल्लाभरिकै नमुना गर्ने मध्येको आयो
नमुना,
नमुना गर्ने हो।
होइन, कृषिको नमुना चाहिँ गाउँ बन्न लाग्यो।
कृषिको नमुना, कृषिको नमुना सिकाउनु।
ल, अब म थोरै कुराहरू चाहिँ राख्छु। अब किसान दाजुभाइ दिदीबहिनीको कुरा सुनिसकेपछि सर पज गर्नु न।
अब यो एक दुई वर्षमा एक पानी पुरा पाउने हो भने यो एउटा जग्गा पनि
हामी किसान दाजुभाइ दिदीबहिनीहरूसँग बसेर कुरा गरिरहँदाखेरि 2042 सालमा बस्ती विस्तार भएर आएको ठाउँ हो। यो एकदम सुक्खा एरिया थियो यो। त्यति बेला चाहिँ खानेपानी पनि यहाँको जनताहरूले चाहिँ पाउनुहुन्थेन। र 52 सालदेखि 56 सालतिर चाहिँ यो बबई सिँचाइको यो सिरकैडादेखि यतातिर कुलो अलिकति विस्तार भइसकेपछि यहाँ चाहिँ यो कपास, अरहर, त्यसपछि आएर चाहिँ तोरी मसुर लगाउने जमिनमा धान पनि लगाउन थालियो। र धान लगाइसकेपछि साथसाथै आलु लगाउन थालियो। र आलु तोरी लगाउँदै लगाउँदै किसानहरूमा तीन बालीको अवधारणा आयो। र अहिले पछिल्लो समयमा मोटर घर घरमा चाहिँ जसो चाहिँ मोटरहरू चाहिँ यहाँ चाहिँ छ। लगभग यो गाउँमा अहिले 80वटा जति चाहिँ मोटर छ,
ज्यादा होला।
त्योभन्दा कमी छैन।
भरि नै छन्।
र यो सबै कारणले अहिले प्राइभेट सिँचाइको लागि चाहिँ मोटर कार्यक्रममा चाहिँ केही त किसानहरूले आफै पनि आफ्नै लगानीमा चाहिँ सहयोग गर्नुभएको छ भने केही हाम्रो एकीकृत कृषि पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाले पनि यहाँ चाहिँ किसानहरूलाई मोटरको कार्यक्रममा चाहिँ सिँचाइको लागि चाहिँ सहयोग गर्नुभयो भने हाम्रो नगरपालिकाको कार्यक्रमबाट पनि केही सङ्घ संस्थाहरूबाट पनि गर्दाखेरि अहिले सिँचाइको पहुँच भएको हुनाले यहाँको किसानहरू एकदमै जागरुक देखेर सबै ठाउँबाट चाहिँ यो लगानी गर्न चाहनु भएको छ। र अहिले मधुबन नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि सङ्घीय सशर्त बजेट अन्तर्गत चाहिँ साना व्यावसायिक पकेट कार्यक्रम अन्तर्गत चाहिँ मकैको पकेट क्षेत्रका लागि प्रस्ताव आह्वान गर्दाखेरि यहाँहरूले चाहिँ आवेदन दिनुभएको छ। लगभग 20 हेक्टर जमिनको लागि यहाँहरूले चाहिँ मकैको पकेट माग्नु भएको छ। अहिले उहाँले प्रस्ताव 20 हेक्टरको लागि गर्नुभएको छ। त्यो के कति छ त्यसको चाहिँ क्षेत्र भेरिफिकेसनका लागि हामी मधुबन नगरपालिकाको टिम यहाँ चाहिँ अहिले हामी प्राविधिक टिम फिल्डमा किसानहरूसँग क्षेत्रफल चाहिँ यकिन गर्न गइरहेका छौँ।
र गर्दाखेरि चाहिँ अहिले करिब करिब हामीले यो पकेट क्षेत्रमा 30 बिघा नै मकै छ भन्ने कुरा हामीले लगभग यहाँहरूसँग के अरे अन्तर्क्रिया गरिसकेपछि र मकैको फिल्ड हेरिसकेपछि हामीले लगभग अनुमान लगाएका छौँ र अब हामी सबैको फिल्डमा पुग्छौँ। र साथसाथै हाम्रो गाउँको दक्षिणतर्फ वडा कार्यालयतिर पनि हाम्रो 20-22 बिघामा मकै छ। त्यसले गर्दा अहिले यो गाउँमा मात्रै मधुबन 9 को यो काशीपुर गाउँमा मात्रै अहिले 40 देखि 50 बिघामा मकैको क्षेत्रफल रहेको छ बसन्ती मकैको। योबाट चाहिँ हामीले लगभग अनुमानित रूपमा चाहिँ लगभग एक कट्ठाबाट चाहिँ 2 क्विन्टल औसत राख्दाखेरि पनि हाम्रो 50 बिघाबाट चाहिँ करिब करिब हाम्रो चाहिँ अहिले 2000 क्विन्टलभन्दा बढी मकै चाहिँ उत्पादन हुने हामीले अनुमान पाएका छौँ। लगभग 2000 क्विन्टल हाम्रो चाहिँ मकै उत्पादन भयो भने आजको रेटले चाहिँ करिब करिब 80 देखि 90 लाखको चाहिँ मकै यहाँबाट चाहिँ हामीले यो बसन्ते मकैको रूपमा चाहिँ यहाँबाट किसानहरूले आम्दानी गर्न सक्नुहुनेछ। जबकि यहाँ किसान दाजुभाइ दिदीहरूले भनिसक्नुभयो, हिजोका दिनमा यो चैतदेखि लिएर असारको मध्यसम्म चाहिँ यहाँ छरुवा पशु चौपाया चढ्ने ठाउँमा करिब करिब यो बिचमा चाहिँ 4-5 वर्षको अन्तरालमा आएको परिवर्तन यहाँहरूकै मुखारबिन्दुबाट चाहिँ हामीले सुन्यौँ, जसले गर्दा अहिले।